निजी कम्पनीमा 1500 रुपियाँको जागिर गर्ने एउटा केटो आज देशको शिक्षा र IT क्षेत्रमा कहलिएको नाम, पहिचान र प्रख्याति कमाउन कसरी सफल भयो? दुई दशक अघि जागिरका लागि भौतारिनु पर्ने स्थितिबाट अहिले हजारौंलाई रोजगारी दिने स्थिति कसरी सिर्जना भयो? अहिले विभिन्न विद्यालय तथा कलेजहरूले विद्यार्थी पाएनौँ भनेर गुनासो गरिरहँदा उनको विद्यालयमा पढ्न आउने विद्यार्थीको तछाड मछाड कसरी सम्भव भयो? आउनुहोस् आज यही विषयमा चर्चा गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ललितपुरको इमाडोलमा एउटा सामान्य परिवारमा जन्मिएका सुलभ बुढाथोकीले काठमाडौँको मेन भवनमा रहेको इपिएस स्कुलबाट विद्यालय तहको पढाइ पुरा गरे। सन् 1994मा एसएलसी पास गरेपछि उनले शङ्करदेव कलेज र मेन भवन क्याम्पसबाट उच्च शिक्षा पास गरे। त्यतिखेर सुलभको परिवारको स्टेसनरी कारखाना थियो। मोटरसाइकल चलाउनका लागि भए पनि त्यो कारखानामा गइरहने दैनिकी थियो उनको। तर विडम्बना पछि कारखाना बन्द भयो। कारखाना बन्द गरेको तितो अनुभव छ उनीसँग। त्यही बेला उनले IT पढ्ने योजना बनाए। त्यतिखेर आइटीको औपचारिक शिक्षा थिएन। जमलमा रहेको एनएआइटी नामक ट्रेनिङ इन्स्टिच्युटमा तालिम लिए। सिकाइसँगै सुलभ कम्प्युटर ट्रेनिङ सेन्टरमा काम गर्न थाले। मासिक 1500 रुपियाँ तलब थियो उनको। ल्याबमा काम गर्नु र विद्यार्थीलाई पढाउनु उनको दैनिकी बन्यो। तर बिस्तारै त्यो संस्था पनि वित्तीय रूपमा समस्यामा पर्न थाल्यो। विद्यार्थी 3 जना मात्र बाँकी रहे। सन् 2002मा सञ्चालकहरूले संस्था नै बन्द गर्ने निर्णय गरे। त्यति बेलासम्म बुढाथोकीले भारतको बेङ्गलोरमा गएर आइटीमा उच्च शिक्षा पनि हासिल गरिसकेका थिए। आइटीमा राम्रो ज्ञान बनाइसकेका उनीभित्र अमेरिका जाने इच्छा पनि पलाएको थियो। तर त्यो बन्द गर्ने संस्था नै चलाउने कि भन्ने योजना पनि बनाए उनले।
एउटा संस्थामा जागिर खान गएँ, 1500 रुपियाँ तलब दिने भयो त्यतिखेरको। बिहानदेखि बेलुकासम्म पढाउने, ल्याब स्याब मेन्टेन गर्ने, ट्याक्ट्याक्टुक्रुक गर्ने गरियो। त्यसमा पढाइयो, अलिअलि ट्रेनिङ स्ट्रेनिङ दिइयो। अनि त्यो संस्था पनि अब ट्रेनिङ इन्स्टिच्युट बिग्रिँदै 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 गएर पैसा तिर्न बाँकी 3जना बच्चा रहे होइन। अब यो 3जना बच्चा अब बन्द गर्ने भने आफ्नो जागिर पनि गयो। त्यो बेलासम्म मैले आइटीको राम्रै ट्रेनिङ लिइसकेको थिएँ। उनीहरूले बन्द गर्ने भनेर निदो गरेँ। त्यतिखेर ट्रेनिङहरू IT टन्न गरेँ, अमेरिका जानलाई म रेडी थिएँ। अब आइटीको सर्टिफिकेसन पनि गरिसकेको थिएँ बेङ्गलोर गएर। त्यसपछि त मजाले पाइन्छ भन्ने, अमेरिका जान पनि पाइन्छ भन्ने थियो, पाइन्थ्यो पनि। अनि कता कता यही संस्था लिएर ट्रेनिङ इन्स्टिच्युट चलाइयो भने त भन्ने हिसाबमा आयो दिमागमा। के देश छोडेर जानु, आफ्नो देश छोडेर उता गएर के गर्ने भन्ने कता कता थियो, होइन, रहर त थियो। र त्यो गरिसकेपछि बेच्न मानेनन् उनीहरूले, ल म अलिकति गर्छु भनेर प्रुभ गरेपछि बेचेँ होइन। त्यो 3जना थिए त्यतिखेर, स्टाफहरू नि एक दुईजना, तलब दिन सकेका थिएन। अब डुब्या भनौँ न, बन्द गर्छु भन्ने संस्था त्यही संस्था हो आजको इस्लिङ्टन र आइएनजी।
सुरुको डुबेको बीआरएस इन्फोटेक पछि उनले किने, नाम राखे इस्लिङ्टन। त्यो संस्था किन्दा उनको परिवार उनीसँग रिसाएको थियो। आइटीमा राम्रो ज्ञान भएको आफ्नो छोराले राम्रो जागिर खान सक्छ भन्ने आत्मविश्वास उनको आमा बुबामा थियो। उनको बुबाले अमेरिका गए पनि हुन्छ नभनेका होइनन्, किनकि अमेरिकामा उनले राम्रो कमाइ गर्न सक्थे। परिवार भने उनको त्यो निर्णयमा सन्तुष्ट थिएन। 1500 रुपियाँको तलब खाने बुढाथोकी अहिले 2 दर्जन कम्पनीको मालिक बनेका छन्। त्यसमा 1 दर्जन शैक्षिक संस्था छन्। 3 जना विद्यार्थी, 1-2 जना शिक्षक र डुबेको संस्थाबाट सुरु भएको उनको यात्रा लाख बढी विद्यार्थी, सयौँ शिक्षक र दर्जन शैक्षिक संस्थामा विस्तार भएको छ। यो छोटो अवधिमा उनी शिक्षा र सूचना प्रविधिको क्षेत्रमा एक सफल उद्यमीका रूपमा स्थापित भएका छन्। अहिले उनले इनोभेट नेपाल ग्रुप आइएनजी मार्फत व्यवसाय विस्तार गरिरहेका छन्। आइएनजी ग्रुप मार्फत 25वटा संस्था सञ्चालित छन्। त्यसमध्ये 10वटा स्कुल तथा कलेजहरू छन्। ती शैक्षिक संस्थामा उच्च शिक्षातर्फ 11,000, टेक्नोलोजीतर्फ my second टिचरमा झन्डै 1 लाख सङ्ख्यामा विद्यार्थी छन्। ती शैक्षिक संस्थामा 1700 कर्मचारी कार्यरत छन्। शिक्षा क्षेत्रमा my second teacher एउटा परिचित ब्रान्डका रूपमा स्थापित भएको छ। सुलभले सञ्चालन गरिरहेका शैक्षिक संस्थामा पढेका अधिकांश विद्यार्थी नै अहिले उनको टिममा रहेर काम गरिरहेका छन्। सुलभका अनुसार उनले पढाएका 90% विद्यार्थी उनीसँगै काम गरिरहेका छन्। कलेजसँगै आइएनजी ग्रुपले नेपालमा पहिलो पटक अर्थात् सन् 2011मा साइबर सेक्युरिटीको पनि पढाइ सुरु गर्यो। आज देशको सबैभन्दा ठुलो साइबर सेक्युरिटी कम्पनीको रूपमा आइएनजी ग्रुपकै भैरव टेक अगाडि छ। भैरव टेकले युरोप, अमेरिकादेखि जापान, अस्ट्रेलिया, बङ्गलादेश, लगायतका विकसित राष्ट्रका ठुल्ठुला कम्पनीसँगै कतिपय क्लाइन्टहरूको लागि साइबर सेक्युरिटीको सेवा दिँदै आएको छ। नेपालबाट विदेशको सेक्युरिटी यस कम्पनीले हेरिरहेको छ। आइएनजीको इकोसिस्टम आज विभिन्न 55वटा देशमा छ। एउटा डुबेको संस्थालाई सुधार्न सक्छु भन्ने जुन आँट र जोस उनले लिए त्यसले सार्थकता मात्रै पाएको छैन, आज 55 देशमा आइएनजीको उपस्थिति रहेको छ। अहिले आइएनजीले काठमाडौँसँगै पोखरा, विराटनगर र इटहरीमा कलेज सञ्चालन गरिरहेको छ। काठमाडौँमै प्रविधिबाट शिक्षा दिने काव्य स्कुल पनि सञ्चालन गरिरहेको छ। My second teacher अहिले देशका 100 भन्दा बढी विद्यालयमा चलिरहेको छ। 1 लाख बढी विद्यार्थीले यो प्रविधिबाट पढिरहेका छन्। बुढाथोकीले विद्यार्थीलाई पढाएर मात्रै आफ्नो ड्युटी सकियो सोचेका छैनन्। पढेका विद्यार्थीलाई काम दिनुलाई उनले आफ्नो जिम्मेवारी ठानेका छन्। आफ्ना विद्यार्थीहरूलाई सकेसम्म आफ्नै व्यवसायमा जागिर दिने काम उनले गरिरहेका छन्। व्यवसाय गर्न चाहनेलाई व्यावसायिक साझेदार पनि बनाउने काम सुलभले गरिरहेका छन्। आफ्नो टिमलाई नै उनी आफ्नो स्ट्रेन्थ ठान्छन्, आफ्नो सबल पक्ष ठान्छन्। टिमलाई नै आफ्नो मन, मुटु र मस्तिष्क ठान्छन्।
हाम्रो हायर एजुकेसनमा होइन भाइस प्रेसिडेन्ट भएको अहिले प्रकाश श्रेष्ठ। प्रकाश श्रेष्ठ भनेको हाम्रोमै पढेको होइन, एकदमै दुःख गरेको, हाम्रोमा पढाउने पढाइ सकिने, आफ्नो पढाइ सकिने बित्तिकै ऊ एज अ ट्युटर भनौँ न टिचिङ असिस्टेन्ट हाम्रोमै सुरु गरेको। टिचिङ एसिस्टेन्टबाट सुरु गर्दै जाँदाखेरि त्यसपछि ऊ ट्युटर, ट्युटरबाट junior lecturer, lecturer, module leader हुँदै ऊ हेरल्ड कलेजको सिइओ भएर अहिले चाहिँ सम्पूर्ण हायर एजुकेसनको भाइस प्रेसिडेन्ट भएको छ। अर्को अब इटरी इन्टरनेसनल कलेजको सत्यव्रत कोइराला होइन, ऊ एज अ पहिला स्टुडेन्ट होइन, त्यसपछि स्टुडेन्ट सर्भिस अफिसरबाट छिरे होइन, अनि यसै गरी ग्रो हुँदै ऊ त्यहाँको सिइओ बनिरहेको छ। रोहित पाण्डे इस्लिङटनको सिइओ, ऊ ट्युटरबाट छिरेको हाम्रो कलेजमा होइन, बढ्दै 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 गएर आज इस्लिङटनको सिइओ होइन। अब त्यसै गरेर अरू कलेजहरूको अभिनव दाहाल पोखराको सिइओको कुरा गर्दाखेरि ऊ पनि ट्युटरबाट छिरेको त्यहाँ। अझ त्योभन्दा इन्ट्रेस्टिङ पार्टमा गएँ, स्किल एकाडेमी भन्ने कम्पनी छ होइन, त्यसमा चाहिँ नि आफ्नै स्टुडेन्ट इन्टर्न गरेर उसलाई बिजनेस पार्टनर बनाएर आज स्किल एकाडेमी 200 जना स्टाफ हाँकिरहेको छ उसले। भैरव टेक जुन संसार हाँकिरहेको छ साइबर सेक्युरिटीमा, त्यसको सिइओ विजय लिम्बू, ऊ आफ्नै अलुमनाई इस्लिङटनमै पढाउँदा उसँग पनि पार्टनरसिप गरेर उसले पनि अगाडि संस्था हाँकिरहेको छ अहिले। My second टिचरको कुरा गर्दाखेरि एउटा महिला नेतृत्व दिएर मेधा भट्टराई होइन, my second teacher यो काव्य जुन परिकल्पना गर्ने, काव्यलाई यहाँसम्म लिएर आउने, म्यानेज गर्ने होइन मेधा भट्टराई होइन। अब त्यस्तै गरेर गोविन्द थापा कति वर्ष भएछ काम गरे भन्दा तपाईँको आइएनजीमा जति वर्ष भयो मेरो पनि त्यति नै भयो भन्नुहुन्छ होइन। जहाँ चाहिँ नि गाह्रो पर्छ त्यहाँ दौडिनुहुन्छ उहाँ। हाम्रोमा के चाहिँ छैन भन्दाखेरि माथिबाट सुट्ट प्लेनबाट चढेर आएर प्यारासुटिङ गरेर चाहिँ कोही पनि छैनन्। तलैबाट आएको, नङ्ग्रा ख्याउँदै दुःख गर्दै ग्राउन्डबाट आएको हिसाबले गर्दाखेरि एउटा के बनाउन सक्सेस भयो भने यिनीहरूको भित्र के छ के छ, कसरी गर्छन् गर्छन्, अनि परजीवी पनि भइएन। आफ्नै उसलाई ग्रुम गर्दै गर्दै ल्याएपछि आफ्नै विद्यार्थी, अहिले म विद्यार्थीहरूकोमा जान्छु भने तिमीहरू मेरो भविष्यको बिजनेस पार्टनरहरू हो, त्यहाँनिर तिमीहरू त्यसरी सोच भनेर म त्यसरी गर्ने हिसाबले कि मान्छेहरूको नाम लिँदाखेरि चाहिँ यसरी लिन्छु म।
अहिले अधिकांश विद्यालय तथा कलेजहरू विद्यार्थी नपाएर बन्द हुने अवस्थामा छन्, तर आइएनजीले सञ्चालन गरेका शैक्षिक संस्थामा भने विद्यार्थी भरिभराउ छन्। यो कसरी सम्भव भयो? बुढाथोकी यसको जवाब दिँदै भन्छन्, हामीले विद्यार्थीले चाहेको कुरा सिकायौँ। व्यवस्थापन पाठ्यक्रम समयानुकूल हुनु पर्यो। पुराना पाठहरू घोकाएर अहिलेको विद्यार्थी बस्न सक्दैनन्। विद्यार्थीलाई नचिन्दा र उनीहरूको अपेक्षा पुरा गर्न मद्दत गर्ने शिक्षा नहुँदा अहिले युवाको रोजाइ विदेश बन्न पुगेको उनको बुझाइ छ। बुढाथोकी विद्यार्थीहरूले राम्रो नम्बर ल्याएर पास गरेपछि राम्रो जागिर पाइन्छ भन्ने मानसिकतालाई त्यागेर घोकेर नम्बर ल्याउने भन्दा आफै बुझेर सिकेर अघि बढ्ने मनोवृत्ति विकास गर्न आवश्यक रहेको बताउँछन्। शैक्षिक प्रणालीको विकास नै नयाँ तवरले गर्न जरुरी रहेको उनको भनाइ छ। केही वर्षअघि सिङ्गापुरमा बेलायतका स्कुल कलेजहरूमा आधुनिकीकरणको शिक्षा के कसरी अगाडि बढाउने, अबको डिजाइन कस्तो हुन्छ भन्ने विषयमा एउटा कार्यक्रम भएको थियो। संयोगवश बुढाथोकी त्यहाँ पुग्ने अवसर पाएका थिए। त्यहीँबाट उनले नेपालमा my second teacher सुरु गर्ने योजनाका साथ नेपाल फर्किए। अहिले 51वटा देशमा my second टिचरको सिस्टम प्रयोग भइरहेको छ। अहिले आइएनजी ग्रुपको वार्षिक 300 करोडको कारोबार छ। Islington college, Herald college, Itahari international college, Infomerics college, Biratnagar international college, काव्य स्कुल, एपेक्स कलेज र my second teacher लगायतको माउ अर्गनाइजेसन आइएनजी ग्रुप नै हो। बुढाथोकीले अहिले पनि विदेशबाट नेपालमा डलर भित्र्याउने काम गरिरहेका छन्। उनी भन्छन्, अघिल्लो वर्ष हामीलाई मिलियन डलर आएको थियो। कुनै पनि टेक्नोलोजी प्रडक्टमा आइसकेपछि बजारमा पुगेर साइकल समात्न समय लाग्छ। त्यो साइकल कम्तीमा 10 वर्षको हुने रहेछ। हामी अहिले छैटौँ वर्षमा छौँ। अबको 4 वर्षमा जे जति हामीलाई आउँछ सायद अहिले नेपालले त्यसको कल्पना पनि गरेको छैन। त्यो लेभलको लाभ हामीलाई हुन्छ। अबको 4 देखि 5 वर्षको समयावधिभित्र कम्तीमा असफल नै भए पनि 200 मिलियन डलर नेपाल ल्याउने लक्ष्य बुढाथोकीको छ। त्यो भनेको अहिले नेपालको 27 अर्ब बढी हो। त्यसमा भविष्य छैन भनेर पलायन भइरहेका विद्यार्थीहरूका लागि एउटा उदाहरण हुन् सुलभ, जसले सुरुमा अमेरिका जाने योजना बनाएर पछि आफ्नै देशमा केही गर्ने प्रण गरे। डुबेको संस्थालाई किनेर एउटा ब्रान्ड स्थापित गरे। नेपालमा व्यवसायीलाई हेर्ने हेय दृष्टिकोणले धेरै व्यवसायी तथा उद्यमी आजित छन्। व्यवसायमा सफल भएकाहरूलाई माफियाको ट्याग लगाउने समाजले उनीहरूलाई निरुत्साहित बनाउँछ। तर बुढाथोकी त्यो भाष्य चिर्नतर्फ लागेका छन्।
राज्यले सोसल एन्टरप्रेनर भन्ने बुझेकै छैन, जुन म आफूले आफूलाई सोसल एन्टरप्रेनरसिपको बाटोमा लगिरहेको छु। भन्दा सुरुवात कहाँबाट भन्दा राज्यबाट सुरु गर्नु पर्यो। त्यो व्यापारी, त्यही व्यापारीको राज्यबाट करबाट चाहिँ नि राज्य सञ्चालन गर्नुपर्ने छ, होइन? अनि व्यापारीलाई चाहिँ छिछि दूर दूर गर्नु भएन नि त। एक नम्बर त्यहाँबाट सुरु भयो भन्छु। दोस्रो त म एजुकेसन सेक्टरबाट पनि भएको हिसाबले गर्दा म सम्पूर्ण दोष चाहिँ एजुकेसनल नै दिन्छु फेरि म, होइन? एजुकेसन मैले अघि एम्पेथेटिक हुनेको इमोसनल इन्टेलिजेन्सको कुरा गरेँ नि, हाम्रो बच्चाहरूलाई थाहा नै छैन, कसैले पढाएकै छैन इमोसनल इन्टेलिजेन्स। हाम्रो बच्चाहरूलाई त्यो मान्छे माथि पुग्यो भने त्यसलाई तान्छु होइन, म त्योभन्दा एक स्टेप माथि पुग्छु म आफ्नो पौरखले, आफ्नो गौरवले भनेर हाम्रो एजुकेसनले कहाँ सिकाएको छ त? यो दुईवटा कुरा जस्तो लाग्छ मलाई।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।